एसकेएम सरकार, एसकेएम पार्टीले एउटा सिट पनि जित्दैन 2024मा। यो नोट गरेर राख्नुहोस्। अझै पनि म भन्दैछु, एसकेएम पार्टी सरकारमा आयो भने म राजनीतिदेखि रिजाइन, रिटायर गर्छु म। सबैलाई थाहा छ एसकेएम पार्टी आज कसको लागि काम गर्दैछ। एसकेएम पार्टी खालि एक दुईजना त्यो व्यापारी, सिलगढीको व्यापारीहरूको लागि मात्रै काम गरिरहेको छ। सिक्किमे जनताको लागि यो सरकार भएकै छैन। बाउको हिम्मत छैन कि हामीलाई सिक्किमिज आइडेन्टिटी हाम्रोदेखि लानु, कसैको बाउको हिम्मत छैन। र त्यही व्यापारी सेल, बीजेपीको बिजनेस सेलले त्यही चार पाँचजनाले बोकेर गएर पीएस गोले साहबलाई सीएम ब्याकडोर एन्ट्रीदेखि सीएम बनायो, इलिगल सीएम बनायो। यो ओल्ड सेटलर्सको केस 2013मा उहाँहरूले फाइल गरेको थियो सुप्रिम कोर्टमा। र यो 10 सालसम्म एसडिएफको सरकार थियो र यो जजमेन्ट 10 सालभित्रमा यो कहिले हियरिङमा आइन, कहिले जजमेन्ट पाइन। र एसकेएमको सरकार 4 साल अगाडि आयो, फर्स्ट टाइम आयो, तर यो 4 सालभित्रमै यो जजमेन्ट पनि आयो, उहाँहरूले हियरिङ पनि पायो, जजमेन्ट पनि पायो। अब यसमा पनि कारण छ, क्लियर कट कारण छ कि यसमा ओल्ड सेटलर्सको जुन चाहिँ केस छ, यस उहाँहरूले पाउनुपर्छ इन्कम ट्याक्स मुफ्त, हामी वेलकम गर्छौँ। तर यहाँनिर एक दुईजना ओल्ड सेटलर्स, सबैलाई हामीले नराम्रो भन्नु हुँदैन, तर एक दुईजना ओल्ड सेटलर्सहरू मिलेर, मिस्टर पीएस गोलेसँग मिलेर, उहाँको साथीहरू, व्यापारी साथीहरू, यो मिलेर, उहाँहरू मिलेर यो केसलाई उहाँहरूले अगाडि लगेको छ। अब यो केस 2022मै कसरी हियरिङ हुन्छ, जब पीएस गोले साहबको सरकार हुँदा, त्यत्रो 10 साल नहुँदा यो जजमेन्ट यति बेला किन, कसरी पाउनु पर्ने हो? र यो प्रश्नहरू आउँदैछ, कारण उहाँको कम्प्लिटली हामीलाई थाहा छ कि यो उहाँको पीएस गोले साहब र एसकेएम पार्टीको यो पर्सनल बेनिफिट पनि छ यो केस लिएर। सबैलाई थाहा छ एसकेएम पार्टी आज कसको लागि काम गर्दैछ। एसकेएम पार्टी खालि एक दुईजना त्यो व्यापारी, सिलगढीको व्यापारीहरूको लागि मात्रै काम गरिरहेको छ। सिक्किमे जनताको लागि यो सरकार भएकै छैन। सबैलाई हामीलाई थाहा छ, 2019मा कसले फन्ड गर्यो एसकेएम सरकारलाई? यति पैसा कहाँदेखि आयो एसकेएम सरकारकोमा? त्यही एक दुईजना व्यापारीहरू, सिलगढीको व्यापारीले फन्ड गरेर एसकेएम पार्टीलाई इलेक्सन जितायो। इनफ्याक्ट एसकेएम पार्टीकै आज ट्रेजरर को छ? केशु अग्रवाल, एउटा ओल्ड सेटलर हो। अब त्यस्तो व्यक्तिहरू उहाँहरू ट्रेजरर भएर बसिरहेको छ त पार्टीकोमा पैसा किन आउँदैन? आज यतिवटा गाडी दिने, पैसा बाँड्ने, यो पैसाहरू कहाँदेखि आउँदैछ? हामी सबैलाई थाहा छ यो कहाँदेखि आउँदैछ। र यो एसकेएम सरकार तपाईँलाई डे वानदेखि नै हामीलाई थाहा छ, यो सरकारले चाहिँ खालि एक दुईजना व्यापारीहरूको कामको लागि मात्रै गरिरहेको छ। सिक्किममा हेर्नुहोस्, हाम्रो त्यो एक दुईजना व्यापारी एसकेएमको सरकार नेताहरूसँग मिलेर अहिले सिक्किमको बर्बाद, हाम्रो हेरिटेज प्रपर्टीहरू सेल गरेर त्यहाँ उहाँहरूको लागि यति साह्रो रुल्सहरू बेन्ड गर्दैछ पीएस गोले साहबले, मिस्टर गोलेले, कि हेरिटेज प्रपर्टी त बेच्यो बेच्यो, महलहरू 10 तला, 14 तला बनाउनु थाल्दैछ, कसिनो, फाइभ स्टार होटल, सिक्किमलाई जोसेमार्ट बनाउनु थाल्दैछ यहाँहरूसँग मिलेर। र त्यसले गर्दा इनफ्याक्ट 2019को जुन इलेक्सन भयो, हामी पनि अपोजिसनमा थियो र हामी सँगै काम गरेको एसकेएमसँग। र 2019मा पनि तपाईँले हेर्नुहोस्, त्यो बीजेपीको जुन चाहिँ व्यापारी विङ छ, बिजनेस विङ सिक्किममा पनि छ, त्यो बिजनेस विङको व्यापारी सेलको बीजेपीको सिक्किमको एक दुईजना मान्छे, सिलगढीको बीजेपीको बिजनेस विङको एक दुईजना मान्छे मिलेर पीएस गोले साहबलाई दिल्ली कसले लगेको हामी पनि त्यो त्यति बेला देखेकै छौँ। उहाँलाई यो ग्रुप अफ बीजेपी बिजनेस सेलले बोकेर होम मिनिस्टर अमित शाहज्यूलाई भेटायो, गएर बीजेपीको टप टप लिडर्सहरूलाई दिल्लीमा भेटायो। त्यो मात्रै होइन, इलेक्सन सक्यो 2019मा, उहाँले जितायो र त्यही व्यापारी सेल, बीजेपीको बिजनेस सेलले त्यही चार पाँचजनाले बोकेर गएर पीएस गोले साहबलाई सीएम ब्याकडोर एन्ट्रीदेखि सीएम बनायो, इलिगल सीएम बनायो। कारण उहाँहरू बीजेपीको नेटवर्क चलाएर, बीजेपीको व्यापारीहरू मिलेर, सिक्किमको व्यापारीसँग मिलेर बीजेपीको सरकार उहाँ हुँदा उहाँलाई ब्याकडोर एन्ट्री गरेर उहाँलाई इलिगल सीएम बनायो। जब उहाँ यो प्रकारले सीएम हुँदा कसको लागि काम गर्छ? सिक्किमे जनताको लागि काम गर्छ? कहिले गर्दैन, गरेको छैन, अझै पनि गर्दैन। खालि त्यही व्यापारीहरूको लागि मात्रै गर्छ उहाँले।
त्यही व्यापारीको लागि मात्रै काम गरिरहेको छ। छैन कि हामीलाई सिक्किमिज आइडेन्टिटी हाम्रोदेखि लानु कसैको बाउको हिम्मत छैन। तर यहाँ हाम्रो नेता जजमेन्ट आयो 13 तारिक, हल्ला छैन। उहाँले यो जजमेन्ट आएको बादमा त इनफ्याक्ट पीएस गोले साहबले कतिजना व्यापारीहरूलाई, साथीहरूलाई पर्सनली फोन गर्यो कङ्ग्रेचुलेट गर्दै। यो जजमेन्ट पास गर्नु लागि पनि यो हेर्नुहोस् 41मा, कारण पीएस गोले साहबले भने एटर्नी जेनरललाई मैले सब गर्नु भनेको छु, उयो गर्नु। यो जजमेन्ट जब पढ्दाखेरि पनि हाम्रो सिक्किम रिप्रेजेन्ट गर्ने एडभोकेट जेनरलले नो अब्जेक्सन भनेको छ। यसमा कम्प्लिटली लेखेको छ कि learned counsel Mr. Vivek Kohli has fairly submitted that the state government does not have any objection to the prayers of the writ petitioner. यानि हाम्रो रिप्रेजेन्टेटिभ गोले साहबले पठाएको एडभोकेट जेनरलले जब त्यहाँ लेखिरहेको छ कि person of foreign origin settled in Sikkim like the Nepalese, त्यसमा जब लेखिरहेको छ सिक्किमी शब्दलाई स्ट्रक डाउन गरिरहेको छ, त्यति बेला पनि हाम्रो सिक्किम गभर्मेन्टको रिप्रेजेन्टेटिभले "We have no objection." त्यसको साथसाथ गभर्मेन्ट अफ इन्डिया, बीजेपीको सरकार सेन्टरमा छ, उहाँको लयरले पनि के भन्यो, "We also have no objection." र त्यसले गर्दा यो जजमेन्ट आयो। त्यति बेला जब यो दुईटा लाइनको लागि उहाँले अब्जेक्ट गर्नुपर्ने थियो, त्यति बेला जब यो पेटिसनर उहाँले डिक्लेयर गर्दै गर्दा, तर यहाँ सीएम साहब पीएस गोलेको आशीर्वाद छ उहाँलाई, नगर। र यो जजमेन्ट आइसक्दा पनि केही रियाक्सन छैन उहाँको। पहिला मैले भनेको थिएँ चारवटा सिट, अहिलेको स्थितिमा नोट गर्नुहोस्, 4 फेब्रुअरी मैले भन्दैछु, एसकेएम सरकार, एसकेएम पार्टीले एउटा सिट पनि जित्दैन 2024मा। यो नोट गरेर राख्नुहोस्। अझै पनि म भन्दैछु, एसकेएम पार्टी सरकारमा आयो भने म राजनीतिदेखि रिजाइन, रिटायर गर्छु म। यो तपाईँले नोट गरेर राख्नुहोस्, यदि एसकेएम सरकार आयो भने। इनफ्याक्ट 2024मा एसकेएमले 32वटा क्यान्डिडेट पनि दिनु सक्दैन 32वटा कन्स्टिट्युएन्सीमा। त्यसको कारण तपाईँलाई थाहै छ, कसरी दिनु सक्दैन। 2029मा त एसकेएमले क्यान्डिडेट एउटा पनि दिनु सक्दैन। 24मा त 32मा 32 दिनु सक्दैन, हामीलाई थाहै छ किन हो। र 29मा त पुरै एसकेएम पार्टी नै हाम्रै छेउछेउतिर देखिरहेको छ, कुन स्थिति भइरहेको छ, त्यही हुनेवाला छ।